पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सानातिना घटनाले वर्तमान सत्ता समीकरणमा कुनै परिवर्तन नआउने बताएका छन्। झापाको कन्काईमा आयोजित एमाले झापाको प्रथम पूर्ण बैठकलाई सम्बोधन गर्दै उनले अहिले मुलुकमा देशभक्त राजनीतिक शक्तिहरूको समीकरण बनेको हुँदा त्यसलाई टिकाएर लैजाने आफ्नो पार्टीको प्रतिबद्धता रहेको बताएका छन्। हामीले पुरानो गठबन्धन भत्काउने पर्थ्यो भत्कायौं, अध्यक्ष ओलीले भने। नयाँ समीकरण बनाउने पर्थ्यो बनायौं। धेरैले अर्थ मन्त्रालय छाडिदियो, गृह मन्त्रालय पनि छाडिदियो भने कुन मन्त्रालय लियो र कुन मन्त्रालय लिएन भन्ने महत्वको विषय होइन। हाम्रो सरकार छ भन्ने कुरा महत्वपूर्ण हो। अर्थमन्त्री, गृहमन्त्री र सरकार हाम्रै हो। उनले देशभक्तहरूको समीकरण भत्काउनका लागि विभिन्न शक्तिहरूले निरन्तर षड्यन्त्र गरिरहेको दावी गरेका छन्। लामो राजनीतिक अनुभव र जिम्मेवार अभिभावक शक्तिको कारणले एमाले अहिलेको सत्ता समीकरणलाई देश र जनताको हितमा अघि बढाउने उनको भनाइ छ। उनले अहिलेको सत्ता समीकरण बनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले साहसिक निर्णय लिएको बताएका छन्। एमाले घोषणा गरेको मिसन 84 राजनीतिक सुझबुझपूर्ण गन्तव्य भएको जनाउँदै उनले देश र जनताको हितका लागि पार्टीले चुनावमा विजय हासिल गर्न जरुरी भएको धारणा समेत व्यक्त गरेका छन्। सरकारका उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा फेरि प्रश्न उठेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका लामिछानेको नाममा बुटवलस्थित सुप्रिम बचत तथा ऋण सहकारीबाट 2 करोड रकम झिकिएको देखिएपछि उनीमाथि पुनः प्रश्न उठेको हो। गोर्खा मिडिया नेटवर्क प्रणालीद्वारा सञ्चालित ग्यालेक्सी 4K television सञ्चालक रहेको बेला कम्पनीका काममा सहकारीबाट बचत अपचलन भएको थियो। सुप्रिम सहकारीबाट रकम घोटाला भएको विषयमा सोमबार जिल्ला अदालत रूपन्देहीमा मुद्दा दर्ता भएको थियो। गीतेन्द्र बाबु जीबी राई सहित 28 जनालाई प्रतिवादी बनाएर सरकारी वकिल कार्यालयले जिल्ला अदालतमा मुद्दा दर्ता गराएको थियो। यद्यपि गृहमन्त्री लामिछानेलाई प्रतिवादी बनाइएको छैन। यता लामिछानेले आफूले सहकारीबाट ऋण नलिएको बताएका छन्। मंगलबार सामाजिक सञ्जालमा लेख्दै उनले आफूले ऋण नलिएको तर नाम लेखिएको बताएका हुन्। उनले लेखेका छन्, अनुसन्धानले देखाए अनुसार उक्त ऋण खाता खोल्दा ऋण माग गरेको फारम, केवाईसी फर्म, 3 पुस्ते विवरण लगायतका कुनै विवरण छैन। ल्याब चाहिँ हस्ताक्षर समेत छैन। अर्थात् मैले ऋण लिएको छैन, मेरो नाम लेखिएको मात्रै छ। रकम जम्मा गर्नेले स्पष्ट भनेकी छिन् कि कसैले नाम लेखिदिनु भनेको भरमा रवि लामिछानेको नाम लेखिदिएको मात्रै हो। त्यस्तै लामिछानेले जीबी राईका सबै बदमासीको ठेक्का आफूले लिनुपर्ने हो भन्दै प्रश्न समेत गरेका छन्। उनको प्रश्न छ, के जीबी राईका सारा बदमासीको ठेक्का मैले लिनुपर्ने हो? यसअघि पोखराको सूर्यदर्शन सहकारीबाट समेत गोर्खा मिडियामा बचत हिनामिना गरेको आरोप लागेको थियो। सोही विषयलाई लिएर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै संसद अवरोध गरेको थियो। तर प्रतिपक्षको माग व्यवस्था गर्दै सरकारले संसदको हिउँदे अधिवेशन नै अन्त्य गर्यो। परम्परागत राजनीतिक दललाई नैतिकताको प्रश्न उठाउँदै वैकल्पिक शक्तिका रूपमा उदाएका लामिछाने एकपछि अर्को विवादमा तानिँदै आएका छन्। 2079 साल मङ्सिरमा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा चितवन 2बाट निर्वाचित भएका उनी पुस 11 गते प्रचण्ड नेतृत्वको सरकारमा उपप्रधानमन्त्री तथा गृहमन्त्रीका रूपमा पहिलो पटक सिंहदरबारमा प्रवेश गरेका थिए। यद्यपि लामिछानेले प्राप्त गरेको अमेरिकी नागरिकता परित्याग गरेपछि विधिवत रूपमा नेपाली नागरिकता पुनः कायम गर्ने प्रक्रिया पूरा गरेको नदेखिएको तथ्यमा टेकेर सर्वोच्च अदालतले लामिछानेलाई पदमुक्त गरेको थियो। सर्वोच्चको आदेशपछि गत वैशाख 10 गते सोही निर्वाचन क्षेत्रबाट निर्वाचित भएका उनी फागुन 21 गते गृहमन्त्रीकै हैसियतमा कमब्याक भएका हुन्। दोहोरो राजधानी लिएको आरोपमा उनी विवादमा तानिएका थिए। तथापि महान्यायाधिवक्ताको कार्यालयले लामिछानेमाथि मुद्दा चलाउन नपर्ने निष्कर्ष निकाल्दै अनुसन्धान फाइल बन्द गरेको थियो। स्वार्थ बाजिने मन्त्रालयमा जान मरिहत्ते गर्नुलाई पनि लामिछानेको नियतमाथि प्रश्न उठ्ने गरेका छन्। सहकारी ठगीको पछिल्लो श्रृङ्खलाबारे सत्ता घटक नेकपा एमाले, नेकपा माओवादी केन्द्र, जसपा र रासोपाका नेताहरूसँग गरेको प्रश्नमा उनीहरूको जवाब यस्तो छ। सहकारीको रकम हिनामिना प्रकरणमा गृहमन्त्री रवि लामिछाने एकपछि विवादमा तानिनु भएको छ। यो दुखद कुरा हो। सहकारीबाट नागरिकहरू ठगिएका छन्, पीडितले न्याय पाउनुपर्छ। बदमासी र ठगी गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने नेकपा एमालेको स्थायी मान्यता हो। यी प्रश्नहरूमा अनुसन्धान र अध्ययन प्रक्रियालाई प्रभावकारी ढंगबाट अघि बढाउनुपर्छ। अनुसन्धानको प्रक्रियालाई जुनसुकै पद प्रतिष्ठामा बसेकाहरू भए पनि प्रभावित गर्ने काम गर्नु हुँदैन। जोडिएर आएका विषयहरूमा सम्बन्धित दलले पनि प्रश्न गर्नुपर्छ। सार्वजनिक जिम्मेवारीको पदमा बसेपछि प्रश्नहरू स्वाभाविक रूपमा उठ्छन्, तर ती प्रश्नको निराकरण गर्ने दायित्व सम्बन्धित व्यक्तिको पनि हुन्छ। त्यसैले त्यसलाई कानूनी हिसाबले न्यायको रूपमा न्याय निरूपणको सहयोग गर्नुपर्ने पनि उत्तिकै जिम्मेवारी पर्छ। हामी विश्वासको आधारमा सहयात्रामा छौँ, तर यो भित्र कानूनले वर्जित गरेका कुनै पनि घटना, दोष या आरोपहरू छन् भने हामी स्वीकार गर्न सक्दैनौँ। गृहमन्त्री वा सरकारमा भएका कारण राजनीतिक ढाकछोप हुन्छ भन्ने मलाई लाग्दैन। हितराज पाण्डे। रवि लामिछानेको विषयमा प्रधानमन्त्रीले संसदमा जवाफ दिइसक्नु भएको छ। अहिले नैतिकता भन्दा पनि देशलाई अगाडि बढाउने विषयमा सरकारको ध्यान गएको छ। सरकारले ल्याएको सामाजिक न्याय, सुशासन, समृद्धिका कार्यक्रमलाई कार्यान्वयन भन्दा पनि कसैको विरुद्ध प्रयोग भइरहेको देखिन्छ। नैतिकताको कुरा संसदमै उठेको छ। समस्याको समाधान भएकै छैन। उच्च स्तरीय संयन्त्रसँग बसेको बेलामै हल नभएको बेला हामीले भन्ने संसदमा खाली रोक्ने मात्र काम भएको छ। वास्तविकता के हो बुझेका छैनन्। अब निकासका लागि दुईवटा उपाय छन्। पहिलो, वार्ताद्वारा समस्याको हल गर्ने, अर्को सत्य तथ्य के हो पत्ता लगाउने, त्यसपछि अगाडि बढ्ने। आरोप पुष्टि नभई दोषी करार गर्न मिल्दैन। प्रदीप यादव। प्रश्न आधिकारिक हुनुपर्छ। निवेदनको भरमा राजीनामा माग्दै गयो भने कोही बाँकी रहँदैन, सबले राजीनामा दिनुपर्छ। कसैलाई दोषी करार गर्न कमसेकम प्रमाण हुनुपर्छ। सत्य तथ्य प्रमाण ल्याउनु पर्यो। प्रहरीले अनुसन्धान गरि नै राखेको।
छ। प्रमाण आएको खण्डमा एक मिनेट बस्न पाउँदैनन्। प्रमाण नभएको विषयमा राजीनामा माग्नु वा दिनु उपयुक्त हुँदैन। मिडियामा आउने बित्तिकै कोही दोषी हुँदैन। प्रहरीले अभियोग पत्र दायर गर्नु पर्यो। जुन संस्थामा उहाँ बोर्ड मेम्बर हुनुहुन्छ वा हुनुहुन्न त्यसको रेकर्ड आएको छैन। के आधारमा उहाँ दोषी मान्ने? नैतिकताको प्रश्न उठाउन पनि आरोप पुष्टि हुनु पर्यो। अपराध प्रमाण नभइसकेको अवस्थामा नैतिकताको प्रश्न कसरी आउँछ? यसमा अहिले नै प्रश्न पार्ने बेला भएको छैन। हिजोबाट अलि बढी इन्फर्मेसन आएको छ, यसमा हेर्दैछौँ। नयाँ प्रतिवेदन आएको छ, त्यसमा हामीले पनि अध्ययन गर्नु पर्यो। छलफलकै क्रममा भएकाले सबै कुराको अध्ययन गरेपछि प्रश्न पार्नेछौँ। सार्वजनिक व्यक्ति पार्टी भएकाले अध्ययन गरेर प्रश्न पार्नेछौँ। अहिले आन्तरिक अध्ययन भइरहेकाले पछि धारणा सार्वजनिक गर्नेछौँ।
कङ्ग्रेसले आक्रोश पीडाले जे पाए त्यही बोलिरहेको छ क्या। यस्तो गर्नु हुँदैन। संसदीय प्रणालीलाई प्रणालीको रूपमा हामीले रक्षा गर्नुपर्छ। बजेट अधिवेशन, नीति कार्यक्रम, प्री बजेट डिस्कसन आदि कुराहरू, बजेटको तयारी प्रस्तुति, विभिन्न विधेयकहरूको तयारी, छलफल, अनि यो अल्झिएर मात्रै बस्ने कुरा त भएन। अहिले ठिकै हो, यति बेर अधिवेशन बन्द हुनै पर्थ्यो, हिउँदे अधिवेशन, र अब बजेट अधिवेशन त्यो सुरु हुनैपर्छ। 15 दिनको ग्याप राख्नै पर्छ कमसेकम। गर्दा वैशाखको 15, 17, 17, 18, 20 यसै जाने भयो। समयको हिसाबले पनि अलिकति ग्याप राखेर अर्को बैठक, त्यो त जेठ 15 गते त फेरि कुनै अलमल बिना बजेट प्रस्तुत गर्नुपर्छ, त्योभन्दा अगाडि नीति कार्यक्रम पास गर्नुपर्छ। त्यसो भएर अब कङ्ग्रेसले आक्रोश पीडाले जे पाए त्यही बोलिरहेको छ क्या। यस्तो गर्नु हुँदैन। संसदीय प्रणालीलाई प्रणालीको रूपमा हामीले रक्षा गर्नुपर्छ। त्यसका नर्म्स, भ्यालुज कसरी अगाडि बढ्ने भन्ने कुरा, त्यसको एउटा सीमा हुन्छ मर्यादाको, कसरी चल्ने चलाउने भन्ने कुरा। त्यसमा अब हाम्रा पुराना यति अनुभवहरू लिएर चल्नु परेन। अघिल्लो सरकारको ध्यानै थिएन, अहिलेको सरकार भर्खर आयो, समन्वयकारी गरिराखेको छ, तर उहाँहरू तर्कमा आउनुहुन्न, ढिपी जिद्दीमा जानुहुन्छ। त्यो अलिकति तरिका उहाँहरूले सच्याउनुपर्छ मैले देखेको। यसमा आवेश उत्तेजनाको काम छैन। जनतालाई त्यति साह्रो जति जनताको नाम लिइराखेको छ नि, जनतालाई त्यति साह्रो परेको छैन जति काङ्ग्रेसलाई परेको छ। काङ्ग्रेसको साह्रो गाह्रोले गर्दाखेरि यस्तो भइराखेको हो।
हामीले त आरोप लाग्ने बित्तिकै, उजुरी पर्ने बित्तिकै सबैले सांसदले मन्त्रीले नै राजीनामा दिने गरी सर्वदलीय सहमति गर्न पाउँछन्, एक स्टेप माथि गएर भनिसकेका छौँ। त्योभन्दा अझ त्यो पनि चित्त बुझेन भने कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारलाई चाहिँ को चाहिँ छानबिन गर्नको निमित्त स्वतन्त्र उच्चस्तरीय चाहिँ एउटा समिति या आयोग गठन गर्ने कुरामा पनि हामीले हाम्रो कुरा स्पष्ट राखिसकेका छौँ। अब बाँकी कुरा
त्यसो भए तपाईँले भनेको समिति पहिले कि यो के अरे सहकारी छानबिन समिति पहिले?
समग्रमा आइसकेपछि सहकारी के व्यक्ति लक्षित होइन नि त, यो त समग्र रूपमा आइसकेपछि म तपाईँ को रहन्छ र हामी त जनतालाई बृहद रूपमा गर्नको लागि तयार भएर बसेका छौँ। बृहद भएपछि यो पहिला त्यो पछि भन्ने छैन, जो जो पहिला देखिन्छ, जो जो ठाउँमा देखिन्छ त्यो सबै चिज हुने भएको हुनाले हामी ओपन खुल्ला रूपमा हामीले भनिसकेका छौँ।
संसदको अवरोध कहिलेसम्म के अरे साम्य होला?
संसदको अवरोध गर्ने दललाई सोद्धा राम्रो हुन्छ होला। हामीले त अवरोध गरेका होइन, हामीले प्रतिपक्ष हुँदाखेरि पनि प्रश्न गरेकै हौँ। वास्तवमा प्रतिपक्षको रूपमा हामी कस्तो थियौँ भन्ने कुरा यहाँहरूले देख्नुभएकै छ होला। आज हाम्रो जति पनि मान्यहरूलाई तपाईँले देखिरहनु भएको छ, उहाँहरू प्रतिपक्षमा रहेर एउटा जिम्मेवार रचनात्मक प्रतिपक्ष भएका कारणले नै चिनिनु भएको छ होला। अब हामी त भर्खरै आएका हौँ, त्यति लामो राजनीतिक इतिहास भएको राजनीतिक दललाई हामीले के भन्नुपर्छ र हामीले उहाँहरूबाट सिक्नुपर्ने हो। त्यस कारणले त्यो उहाँहरूकै हातमा भर पर्छ। मध्य प्रदेश सुरक्षाका दृष्टिकोणले, अन्य विभिन्न दृष्टिकोणले तुलनात्मक रूपमा धेरै ठाउँहरूमा समस्यामा छ भन्ने कुरा त विभिन्न रिपोर्टहरूले, विभिन्न इन्डिकेटर्सहरूले देखाएकै छ। त्यसैले गर्दा यो सबै निकायहरूसँगको, यो अझ केन्द्र र प्रदेश सरकारसँगको यो गोष्ठीबाट चाहिँ यी समस्याहरूको पहिचान सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले आफूले देखेका समस्याहरू र तिनलाई समाधान गर्ने उपायहरू, प्रदेश सरकारले, केन्द्र सरकारले ध्यान दिनुपर्ने यी विषयहरूमा हामीले व्यापक छलफल गर्यौं र त्यहाँ जहाँ जहाँ समस्याहरू परेका छन् तिनलाई समाधान गर्ने नयाँ ढङ्गहरूको खोजी, उपायको खोजी र सबै सुरक्षा निकायहरूको यो संलग्नतामा सामूहिक रूपमा भएको यो छलफलले देखिएका समस्याहरूलाई समाधान गर्ने उपायहरू र एउटा शान्ति सुरक्षा लगायत राजस्व सङ्कलनका विषयहरू समेतलाई मध्यनजर राख्दै हामीले छलफल गर्यौं र यो छलफलले जुन समस्याहरू देखिएका छन् तिनलाई समाधान गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह हुने गरी आज हामीले छलफल गरेका छौँ। प्रहरी समायोजनको कुराको ड्राफ्टमा काम भएको छ। मैले पदभार सम्हालेपछि त्यसलाई छलफलको विषय पनि हामीले बनाएका थियौँ। यसमा हामीले मन्त्रालयमा बृहत छलफल पनि गऱ्यौँ, केही गत हप्ता नै हामीले छलफल गऱ्यौँ। त्यसमा केही काम गर्नुपर्ने ठाउँहरू अवश्य पनि रहेका छन् र मैले त्यतिखेर पनि बताएको थिएँ कि यो सरकारको काम कारवाही भनेको एउटा अविच्छिन्नता पनि हो, को आउँछ को जान्छ त्यो ठुलो कुरा भएन। त्यस कारणले त्यसमा काम गर्ने ठाउँहरू चाहिँ थुप्रै छन्, मैले स्पष्ट भन्नै पर्छ। मैले मन्त्रीज्यूलाई पनि अहिले भने र मुख्यमन्त्रीज्यूलाई पनि मैले बताएँ कि गर्नुपर्ने कामहरू निकै धेरै छन्। त्यसले गर्दा त्यसलाई निरन्तर रूपमा अगाडि बढाउने कुरामा हामी छलफल गरिरहेका छौँ। त्यो कामहरू सुरुवात भएको पनि एक चरणमा दुई चरणमा त हामी बसी पनि सकेका छौँ।
एउटा कुरा यो सुरक्षा निकायबाट नि असहिष्णुता बढी देखियो हैन। अस्तिको काठमाडौँको प्रदर्शनमा, राजेन्द्र महतोको प्रदर्शनमा पनि त्यही देखियो, राप्रपाको प्रदर्शनमा किन प्रहरी यति अधैर्य भइहाल्छ तुरन्त आन्दोलन हुँदै गर्दा?
अब हामीले प्राप्त गरेको पछिल्लो विवरण अनुसार त्यहाँ चाहिँ प्रहरीहरूमाथि पनि त्यही किसिमको व्यवहारहरू भएको हुनाले निषेधित क्षेत्रहरूलाई सुरक्षित गर्ने एउटा जुन प्रावधान छ, निषेधित क्षेत्रहरू भनेको विभिन्न सुरक्षा संवेदनशीलताका कारणले चाहिँ भएको छ। यद्यपि नयाँ सुरक्षा त्यो निषेधित क्षेत्रबारे पुनर्विचार गर्ने भन्ने कुरा मैले पहिला नै सार्वजनिक पनि गरिसकेको छु। त्यस विषयमा छिटपुट भएको चिजहरू चाहिँ अवश्य पनि हुनसक्छ, तर हाम्रो कुनै त्यस्तो निर्देशन छैन। हामीले सुरक्षा निकायमा सडकमा खटिएका प्रहरी साथीभाइहरूलाई कुनै किसिमको चाहिँ दमन गर्नु अथवा त्यस्तो किसिमको कुनै पनि निर्देशन छैन। अधिकतम लचकता देखाउनु होला, अधिकतम सहनशीलता देखाउनु होला भन्ने कुरा भनिरहेको हुन्छन्। तर तपाईँहरूले देखिरहनु भएको छ, मुठभेड हुँदाखेरि ढुङ्गामुढा हुने यस्तो वातावरण सिर्जना भइसकेपछि त्यसलाई नियन्त्रणमा लिने क्रममा त्यस्तो मेजर घटनाहरू देखिएको छैन। यद्यपि केही घटनाहरू भइ नै रहन्छ, सुरक्षा चुनौती आफ्नै ढङ्गले त भइ नै हाल्छ, सुरक्षित गर्नुपर्ने अवस्था पनि रहन्छ, तर त्यसलाई सुधार गर्ने कुरामा हामी सचेत छौँ, त्यसलाई सुधार्दै लिएर जान सक्छौँ। हाम्रा तर्फबाट हुने प्रशासनले गर्ने किसिमका कमजोरीहरूलाई सुधार्दै लिएर जाने कुरामा हामी सचेत छौँ। बाँकी अब प्रदर्शन पनि अलिकति जिम्मेवार ढङ्गले हुन सक्यो भने आम नागरिकले दुःख नपाउने कुरामा पनि सबैले सचेत हुन पनि जरुरी छ। गृह मन्त्रालयले सुरुवात गरिसकेको छ। पूर्व न्यायाधीशको संयोजकत्वमा जुन आयोग बनेको छ त्यसलाई त्यहाँ चाहिँ टिओआरहरू छुट्याइएको छ, त्यसलाई चाहिँ वर्गीकरण गर्नुपर्ने कामहरू आएको छ। किनकि जटिल समस्याको समाधान अलि समय लाग्ने किसिमको हुन्छन्, किनभने यो वास्तवमा हाम्रो तदारुकताको कमी होइन कि यसको जटिलता नै अलिकति विराट किसिमको छ। यो विराट किसिमले समाजमा जकडिएर बसेको लामो समयदेखि चलेको यो जटिलताका कारणले गर्दाखेरि केही अलमल भए जस्तो अथवा त्यसको चाहिँ अलिकति काम हामीले सोचे जस्तो छिटो परिणाम नआएको मात्र। यस अगाडि पनि आयोग बनेको थियो, तर अझै अलिकति फराकिलो बनाउनु पर्ने देखियो, किनभने फिल्डमा गइसकेपछि त कयौँ नयाँ कुराहरू देखिए। त्यसले गर्दाखेरि यसलाई मध्यनजर गर्दै काम गर्नुपर्ने हुन्छ। र अहिले पछिल्लो समय जब हामीले सङ्घर्ष समितिका साथीहरू र आयोगका पदाधिकारीहरू बीच उहाँहरूको अपेक्षाका विषयमा पनि एउटा अन्तर्क्रिया गराएँ। हिजो भर्खरै म त्यो सम्पन्न गरेर पनि आएको र आज पनि यहाँ हामीले त्यस सम्बन्धी कुराकानी गऱ्यौँ। यो आफैमा एउटा जटिल काम भएका हुनाले स्वाभाविक रूपमा यसले केही समय लिएको जरुर हो, तर हामी यसको समाधान निकाल्छौँ। थोरै समय लाग्छ होला, तर हामी प्रतिबद्ध छौँ। अब हेर्नुहोस्, सरुवा भनेको हामीले कसैलाई कारवाही गरेर एउटालाई कारवाही गरेर अर्को ल्याएको होइन। सरुवा कारवाही कहिले पनि हुन सक्दैन। कहिलेकाहीँ जिम्मेवारीहरू हेरफेर गर्ने क्रममा यहाँ भएका साथीहरूलाई उहाँहरूको क्षमताका आधारमा अन्यत्र आवश्यक पर्ने अवस्था रहन्छ। नेतृत्वले कहिलेकाहीँ मानिसहरूको विभिन्न स्ट्रेन्थ देख्छ, उहाँहरूको चाहिँ कार्यकुशलता, कार्यक्षमता, अनुभवलाई विभिन्न ठाउँमा लगाउनु पर्ने आवश्यकताले चाहिँ तय गरेको हुन्छ। त्यसकारणले यो कुनै सरुवा गर्नु भनेको कुनै कसैलाई कारवाही गरेको, कसैको कार्य सम्पादन मूल्याङ्कनलाई हेरेको होइन कि नयाँ जिम्मेवारी दिएर नयाँ ठाउँमा यहाँ भएका साथीहरूलाई पठाउनु पर्ने तत्काल आवश्यकताले देखाएको छ। अब गृह प्रशासनसँग सम्बन्धित कतिपय कुरा स्ट्रेटेजिक हुन्छ, सुरक्षा निकायसँग सम्बन्धित भएको हुनाले त्यसलाई ठ्याक्कै सार्वजनिक गरिरहनु पर्दा एकदमै कारण 1 2 3 भन्नुभन्दा पनि हाम्रो मूल उद्देश्य के भने जो जहाँ गए पनि त्यहाँको चाहिँ पर्फर्मेन्स राम्रो होस्, त्यहाँका नागरिकलाई सुरक्षा मिलोस्, त्यहाँका नागरिकले महसुस गर्न सकुन्, तस्करी नियन्त्रण होस्, गुन्डागर्दी नियन्त्रण होस्, भ्रष्टाचारको अन्त्य होस्, प्राकृतिक स्रोत साधनको दोहनलाई बन्द गरियोस्, बोर्डरमा चाहिँ भए हुने गरेका विभिन्न गतिविधिहरू छन् तिनमा राम्रोसँग नियन्त्रण गर्न सकियोस् भन्ने एउटा उद्देश्यका लागि गरिएको हुनाले यो हाम्रो आन्तरिक विषयहरू हो। यसलाई कुनै अन्य कुनै कसैलाई कारवाही गर्ने हिसाबले या कुनै अन्य हिसाबले होइन, त्यसमा चाहिँ यसले एउटा रिजल्ट दिन सक्छ भनेर
यो ठ्याक्क समय तोकेर प्रहरी समायोजन गर्न सकिँदैन, कति समय लाग्ला तपाईँहरूको अनुसार?
अब अहिले यकिन गरेर भन्ने अवस्थामा छैन। सरकारको प्राथमिकता हो, प्रधानमन्त्रीज्यूले यसलाई भनी पनि सक्नुभएको छ, पटक पटक भनिरहनु भएको छ। यो हामी यसको छलफलको क्रममा छौँ, किनभने ड्राफ्टमा आइसकेपछि अब नर्मली त्यस्तो धेरै एकदमै बिना कारणले त्यसलाई अल्मल्याउनु पर्ने, समय लगाउनु पर्ने कुरा त छैन, तर त्यसका कयौँ कुराहरूलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। डुप्लिकेसन्सहरू नहोस्, चेन अफ कमान्डका कुराहरू रहला, त्यहाँ वृद्धि विकासका कुराहरू छन्, कयौँ कुराहरू अनुत्तरित भयो भने अधुरो गराउनु पनि भएन। हतार गरेर अधुरो गराउनु भन्दा पनि त्यसलाई सही ढङ्गले अध्ययन गरेर सही। हामीसँग प्रमुख जिल्ला अधिकारीहरू पनि रहनुभयो, सम्पूर्ण प्रेजेन्टेसन उहाँहरूले नै गर्नुभएको, त्यही सेवा प्रवाह, शान्ति सुरक्षा सबै कुरालाई मध्यनजर राखेरै गरिएको हो। र समन्वयका कुराहरू आए, प्रदेश सरकारसँगको समन्वयमा काहीँ कतै त्रुटि नहोस् भन्ने कुराहरू पनि थपिएका छन्। यी सबै जति पनि हामीले छलफल गऱ्यौँ, यी सबै कुराहरू शान्ति सुरक्षा, सेवा प्रवाह, प्राकृतिक स्रोत साधनको दोहनको अन्त्य, गुण्डागर्दी, कालोबजारी, बिल बिजक नै नदिइकन कारोबार गर्ने, हुन्डी, यस्ता कयौँ विषयहरू छन्, तस्करी, यी विभिन्न समग्र रूपमा हाम्रो मन्त्रालयसँग सम्बन्ध राख्ने मात्र होइन, अझ राजस्व छली जस्ता विषयहरू अब यहाँ अर्थ मन्त्रालयको सचिव पनि आउनुभएको छ भनेको हामी कहाँ सँगसँगै ठोकिन्छौँ। हाम्रो प्रमुख जिम्मेवारी त शान्ति सुरक्षा कायम गर्ने हो, नागरिकलाई सेवा प्रवाह गर्ने हो। त्यसभन्दा बाहेक हामीलाई राजस्व सङ्कलनमा पनि जोड दिने, राजस्व छली, ठगी, कर छली जस्ता विषयहरूलाई पनि त्यसलाई नियमन गर्ने एउटा रेगुलेटरी बडीका रूपमा पनि हामी रहेको हुनाले त्यसलाई पनि मध्यनजर राख्दै हामीले छलफल गऱ्यौँ। त्यसमा उपलब्धि हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।